गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो गुड मर्निङ त नभनौँ, गुड आफ्टरनुन भइसकेको छ, यही 12 बजिसक्यो। आज एक ब्लग एकदम ढिलै स्टार्ट गरेर आएको छु, किनभने कि म बिहानै उठेर आजदेखि बिहान गएर कपाल काटेँ, नुहाएँ होइन, लुगाहरू ल्याउनु थियो, लुगाहरू ल्याएँ, अझै के के काम छ। हामी भर्खर खानसाना खायौँ, अब बाहिर निस्किन आँटेको छौँ। दिपा र रेगा स्टिल नुहाउँदैछ। अनि अब अम्मुको पनि अब आज फाइनल हिसाब सिसाब गर्नुपर्छ। अब अम्मु यता आउन, अब सबैको सपिङ सकिसकेको छ, अब अम्मुको मात्र बाँकी छ नि त गाइज। अनि अब अम्मुको हिसाब सिसाब मिलाएर उसको घर पनि 10,000 किस्ता पठाउनु छ। त्यो करकरे नोट खोइ त भर्खर हाल्यो
त्यसमै हाल्दै भिजेर हालिहाल्छु।
ए हिजो। अनि त्यो सबै अब जोडेर घर सर सबै पठाएर मिलाएर अनि गर्नुपर्छ। हिजो पनि राख्यो। सो गाइज अम्मुको टोटल पैसा चाहिँ 38,000 भएको रहेछ। कमाउनु चाहिँ उसले धेरै नै कमाएको गाइज, तर उसको अब बाइक खर्च तिरन तारन यताउता गर्दाखेरि अलिकति भयो। तर उसले चाहिँ यो 38,000 15 दिनभित्रमा उसले गराएको यो गाइज 38,000 चाहिँ है, 38,000 चाहिँ उसले 15 दिनभित्रमा गराएको। अब यसको लागि अब आजको लागि उसलाई के अरे यो अब के अरे सपिङको लागि घर खर्च सबै छुट्याउनु पर्ने हुन्छ, टक्क मिलाउँछौँ त्यो चाहिँ। अब त्यो टन्टलाट घाम गरेको छ आज चाहिँ, ल बेस्ट। दिदी दिदी मुताउन जानुभएछ। अब चाहिँ हामी सपिङको लागि निस्किन आँटेको छौँ गाइज। अब म एकदम एक्साइटेड छ आज त, यी कपाल सपाल काटेर होइन, ह्यान्डसम भएको छ केटो त आज त।
टक्क अब घर जाने हो, घर जाने हो, घुम्ने हो अब।
ल के दसैँमा लाउने हो? वाउ बब्बाल। अम्मुले ड्याडी मम्मीको लागि किनिदिइसकेको छ, देखाउ न अम्मु। ए ड्याडी मम्मीको लागि भन्छु, ड्याडी र भाइको लागि। अनि मम्मीलाई चाहिँ किनिदिइसकेको छ उसले चट्ट लाएर। अनि यहाँ चाहिँ मेरो प्यान्ट लिन आएको छु, अब प्यान्ट लिएर अनि दिपा र रेखा चाहिँ उता सामान किन्न गयो। ल है अम्मुको कमाइबाट आज चाहिँ कस्तो फिल लागिरहेछ अम्मु?
मेरो पालो अब
नै कस्तो लागिरहेछ आफैले कमाएर आफैको लागि आफ्नो लागि सपिङ गर्दा?
धेरै खुसी लाग्छ नि, आफूले चाहिएको जति महँगो किन्न सकियो, आफूले कमाएको।
खुसी लागिरहेछ होइन त? अँ हो नि, मनभरि किन्न सकियो होइन। ल अहिले चाहिँ हामी लिन पनि भर्स आएको छौँ है। ओहो केटोको सपिङ चाहिँ
प्यान्ट चाहिँ जे होस् ठिक्कको रहेछ हौ।
घटाउनु पर्छ भन्दै थियो।
यो भन्दा त त्यही नै राम्रो देखिरहेको थियो मैले।
कुन पाक यो मैले बब्बाल देखेँ, मैले अलि सानो साइज चाहिँ मलाई चाहिँ यो चाहिँ सुहाएको लाग्यो।
यो चाहिँ बबाल देख्यो। मलाई चाहिँ यो छ। आमा यही योभन्दा सानो।
ठुलो हुन्छ, सानो सानो मगाऊँ एक्लै।
ठुलो भयो हाल्छु
त्यता हेर।
ल अम्मुको लागि सपिङ डन भइसक्यो है गाइस।
त।
खै यता न, उता उता हेर, उता हेर न, अलि यस्तो देखाउन।
ल यो चाहिँ मेरो डन।
ल अम्मुको लागि जस यता हेर त म
ग्रिन कलर।
प्यान्ट चट्ट लगाएर हिँड्ने हो।
दामी देखाएको छ बाबा। ल सपिङ भयो होइन म देखाइदिउ त। ल दुई झोला
दुई झोला
ल जेउस केटोको राम्रै दाम पनि लगाएको छ। सक्यो होइन अब चाहिँ अम्मु? ल अब चाहिँ हामी अब भन के भन्नु, अब चाहिँ हामी मेली बुनक्यानको लागि लुगा किन्न जाँदैछौँ।
मेरी पनि ज्ञानको लागि अब
अब डाइरेक्ट उतातिर भेटौँ ल। आज त सपिङ मात्र भइरहेको छ, मेली बुनक्यानको लागि पनि किन्यौँ, 6,000को किन्नु पऱ्यो मेली बुनक्यानको लागि आज त। अनि दिपाले चाहिँ आइब्रो किन्दैछ। अब अहिले चाहिँ हामी खाजा खान आएको छौँ। यस्तो भोक लागेर छ, टाउको साउको दुख्न थालिसक्यो है बेबी। अनि अब हामीले सबै सामान किनिसक्यौँ है। अब दिपाको त्यो साडी र त्यो चाहिँ बाँकी छ, त्यो चाहिँ लिएर जानुपर्छ। अनि प्याकिङ गर्न बाँकी छ, त्यही हो। ल हामीले चाहिँ लस्सी मगाएको थियौँ, लस्सी आइसकेको छ
हान्न चिसो त
गाइज। मुस्ताङ आलु है,
मस्त।
हेर न म फेरि भाउजूलाई फोन नचलाउनु होइन, आफै चलाउँदै बसेको छ। मैले लगा मैले एक थप्पड।
मैले त त्यो उ हेरेको थिएन काटा छ।
तर जे होस् भाउजूलाई घर लग्यो भने चाहिँ टक्क होम डेलिभरीको फुड पनि हाम्रो आज भोलि हुँदो रहेछ नि त, घरमै बसी बसी खाजा अर्डर गर्नु मिल्ने। जे होस्
को मिठो तर ओठा चाहिँ पिङ्की भएछ जस्तो लाग्यो तिम्रो।
कस्तो
खाउनु ल हाम्रो ओनियन पकौडा है,
होइन, तर अनि फेरि अचार बिना कसरी खानु त?
टक्क यो राति सुत्ने बेला मलाई सजिलो हुन्छ झप्प।
दादाले अचार लिएर आएको चिराइ गरेर भिडियो भएको थियो भाउजू?
गाइज रेगाले कहिले किमा नुडल्स नखाने होइन,
फर्स्ट टाइम त नभनौँ,
ढिलो भएन,
मजा आइहाल्छ कि मजा आइहाल्छ भन्छ के अरे अम्मुले।
त्यस्तो छैन कि।
यो तपाईँको मेरो त टाउको दुख्न दुखा जस्तो भइहाल्छ हौ। किन किन अर्कै राख्छ बे, मलाई त रबर
मिठो।
आँसु आइसक्यो पिरो क्या।
चबा जस्तो।
यो चाहिँ हामीले इनकेस बाटोमा जाम पऱ्यो भने चाहिँ खानालाई चाहिँ हामीले ब्याकअपको लागि चाहिँ किनिरहेको छौँ। के हो?
सानो पुष्ट के
ए ल, बाटोमा जाम पऱ्यो भने चाहिँ सजिलोको लागि। यो चाहिँ खै देखाउँदै त, यो चाहिँ मेरो तर्फबाट है, मेरो बुढीलाई चट्ट अस्ति नै दिएको दसैँको। कति आएछ अरे बिल दिदी?
लाज लाग्छ मलाई भन्नु।
भन्दिनँ ल, भन्दिनँ ल।
यो सबैको टोटलमा 7500 डिस्काउन्ट गरेर।
ल 7500को मेरो मायालाई दसैँको कोसेली। अनि यो चाहिँ हाम्रो पसलको नाम यो प्रभानी डिजाइनर हाउस है। यो ट्याक्क हाम्रो यो सनसिटीको साइडमा छ।
एकदम राम्रो
दामी सिलाउँछ झन् दिदी त यति फ्रेङ्क हुनुहुन्छ नि, कुरै छोडिदिनु। के कसो दिदी? माया कस्तो ठिक छ? मन पर्यो? मन पर्यो?
कम्फर्टेबल।
ल यही भयो है त मेरो दसैँको तिमीलाई सपिङ है।
Thank you मेरो माया।
हुन त अस्ति मैले के अरे त्यो चुरा सुरा नि किन्दै थिएँ बिचमा, अब यो बाँकी थियो, यो चाहिँ भयो। गाइस अहिले चाहिँ हामी रुममा पुगिसकेको छौँ होइन। अहिले कति बजेको छ? 5:43। हामी बिहानै निस्केको मान्छे 5:43 भइसकेको छ। यति बिजी यति बिजी यति बिजी यति टाउको दुखिरहेको छ नि गाइस, कुरै छोडिदिनु। सबै काम सकिसकेको छ।
खाइसक्दैन नि त, पकेटमा बाँडेर खाने हो नि त होइन सबै।
अनि त्यही हो ल। अनि अब चाहिँ के के गर्छौँ हामी, सामान सामान प्याक गरेको सब देखाउँछौँ।
खाएन
हामी चाहिँ गाउँ चाहिँ भोलि जान आँटेको छौँ, मैले भनेको थिएन, आज चाहिँ फाइनल गरिसकेँ गाइज।
मिठो छ।
हामी चाहिँ रातिको 3:30 बजे यहाँबाट चाहिँ हामी निस्किन्छौँ गाइज। प्याकिङ हुन थाल्यो है, प्याकिङ हुन थाल्यो।
यो चाहिँ नानीलाई गिफ्ट हो।
कसलाई के हो गिफ्ट हो अहिले नभन माया, त्यही गएर गर्नुपर्छ।
यो अम्मुको त यहाँ राख्ने होइन होला नि त, अम्मुले नै राख्छ।
अम्मुले अम्मुकै राख्छ, छोडिदियो।
यो अम्मुको मेरो
ए यता यता फर्काइदियो है मेली, भोलि मामा घर जाने अब। उता जान त एकछिन।
आमा कति राम्री देखेँ कि माया। यहाँ एकैछिन हौ, यहाँ एकैछिन त बसे त हो नि, मान्नु त पर्यो नि त माया। एकैछिन है यहाँ कपाल निकालिदिनु पर्छ अनि मात्रै राम्री देख्छ। तर ठिकै भयो है धन्न। यहाँ हेर न हौ गुन्डिनी त
त उता जान, त्यहाँ म त्यहाँ देखाउँदैछु त्यहाँ।
यहाँ हेर न, ल ल हेर मेरो छोरीलाई।
यतिकै लगाइदिएर छोड्ने, कति राम्री देखेँ कि त नि।
अहिले नछोड्ने तिमीलाई नि किन्दा छु। यहाँ हेर न हौ मेरो छोरो आएर बसेको, तिमीलाई झन् राम्रो किनिदिएको छ नि त।
ए पछाडि त पुर्र पऱ्यो, कस्तो देखाएर न पुच्चा
कस्तो राम्रो देखियो कि हेर्नु।
गोरो अनि
छोरा आउनु, तिमी पनि लाउनु न त। अनि मेरो छोरो मुतेर मुतेर हरेक लुगा उही बनाउँछ मेरो छोरो गुन्डाले। आ ट्राई गरौँ न त नि, आज मम्मी बाबा तिमीहरूको लागि सपिङ गएको नि त, त्यो जुत्ता पनि लगाइदिनु पर्छ कि। Give me your खुट्टा।
यसको लागि पनि यत्रै ठुलो ल्याउने सोचेको थिएँ कि मैले त।
उठ उठ उही गरे खा। यहाँ हेर न हो, यस्तो भयो भने यहाँ खुल्दैन क्या माया, ठुलो भयो भने होइन।
भोलि कहाँ जाने?
यस्तो गर न छोड।
भोलि उल्टी नगर्ने होस्, बाबाहरूलाई नसताउने बाबा मम्मीलाई।
मेलीले त उल्टी गर्दिनँ कि, यो छोरो छ कि मेरो गुन्डा चाहिँ।
कस्तो राम्रो देखेको त नि हो पुन्क्यान।
कति राम्रो। अब आइज त यहाँ जुत्ता ट्राई गर्नु।
आगे हेर्नु न। ओ मुन्क्यान आइज आइज। भोलि यसरी बस्यो भने चाहिँ गाडीमा स्क्र्याचेस पनि हुन्न नि त गाइज।
यहाँ हेर न माया हिँडेको, बोलाउ न।
आइज यता आइज। हो भोलिदेखि यसरी नै हिँड्ने है, स्याबास।
दिदी।
अब चाहिँ हामी खाना खान लागेको छौँ। टाउको यस्तो दुखिरहेको छ, यस्तो दुखिरहेको छ गाइज, यस्तो बिजी स्पेसल भएर।
किन बेतिरो टाउको चाहिँ एक्कासी
तपाईँ त सुत्नु भएन माया।
अनि नै त्यो धेरै बोलेपछि हुन्छ कि
त्यो चाहिँ औषधि अस्ति यहीँ मिसाइदिएको
त्यो सुतिहालै अब खायो
रस छ नि त।
हो त्यही त उ त्यो माथि झोलामा मिसाइदिएको
अनि त्यस पछाडि भोलि त मैले ड्राइभ गर्नु छ गाइज, फर्स्ट लङ ड्राइभ हुँदैछ मेरो होइन, with family, so super excited पनि।
with family.
अनि आज सबै कुरा हामीले आज सक्नुपर्ने हुन्छ।
यो खाउला नबिर्सी।
ए यो दुइटै हो खानुपर्ने।
अनि विष्णु भाइसँग अलि
खायो भने अनि चाँडो सन्चो हुन्छ हौ साथी।
घाँटी सफा गर्छु। म त एकचोटि खाएको, एकैचोटिमा निको भयो।
यो हो यो हो नानी,
टाइम ए यहीँ लेखाएको रहेछ।
विष्णु भाइसँग मजाले
यो हो।
अँ हो, सुन त, यो बेलुका सुत्ने बेलामा मात्रै खान्छु
टाइम स्पेन्ड गरौँ भनेको केटो बिराम भइहाल्यो। तर पनि हामीले टाइम स्पेन्ड गर्नलाई चाहिँ खाना खानालाई मात्रै भए पनि बोलाएको छौँ हामीले।
दिदी, मुस्किनु पऱ्यो नि त।
अनि अहिले सुत्न जान्छ अब ऊ आफ्नै घर, अनि टक्क त्यही हो।
म त यत्रो खाँदिनँ दिदी, आज त मेरो किमा नुडल्सले उही भयो।
अब आज यही हो।
अब आज हाम्रो यो परिवारसँग चाहिँ लास्ट अन्तिम खाना
कहाँ लास्ट अन्तिम यहाँ
यहाँनिर।
यहाँनिर अहिलेसम्म।
यहाँनिर चाहिँ
नाइ लास्ट कहाँ, अब खाना त पछि पनि खान्छ, आजको लागि मात्र लास्ट।
यहाँनिर चाहिँ अब 10-15 दिन पछाडि मात्रै यो फेरि हुन्छ गाइज होइन।
आजको लागि भन्नु न अनि।
अब उता अर्को परिवारसँग गाइज होइन। अनि त्यही हो ल, अब चाहिँ हामी खानासाना खान्छौँ, खाना खाएर म चाहिँ सुतिहाल्नुपर्छ guys.
अब चाहिँ
So see you tomorrow guys है त।
म एक्साइटेड छु है।
किन किन
अब चाहिँ
अब चाहिँ जाने भएर नि, अब हिजो अस्तिसम्म त के थियो के थियो जस्तो थियो होइन।
ल सबजना एक्साइटेड छ, झन् मेरो मायाको त कुरै छोडिदिउँ होइन। ल दिदी तपाईँले ह्याप्पी दसैँ है। तपाईँसँग बिदा चाहिँ अब भ्लगमा अहिले नै लिन चाहन्छु।
ल भाइ, सेम टु you.
अब भोलि तपाईँ पनि राम्रोसँग जानु होला। अब तपाईँ पनि अब कहिले भोलि पर्सि जानुहुन्छ, राम्रोसँग जानु, राम्रोसँग दसैँ मनाउनु। अब दसैँ पछाडि टक्क भेट्नुपर्छ है त।
हजुर ओके भाइ,
ल ल सबैले ह्याप्पी दसैँ भन दिदीलाई।
ह्याप्पी दसैँ दिदी।
दसैँ दिदी।
सेम टु you. ल मेरो तर्फबाट नि ह्याप्पी दसैँ है भाइहरू बहिनीहरू सब
ओके दिदी, ल ल विष्णु भाइलाई पनि ल ल ह्याप्पी दसैँ विष्णु भाइ। ल विष्णु भाइलाई खोइ,
ए
ल ह्याप्पी दसैँ विष्णु भाइ,
कस्तो जोडसित हाटे जस्तो लागेको थियो।
ह्याप्पी
कस्तो जिउ दुख्छ है।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ भन न।
ह्याप्पी दसैँ विष्णु।
ह्याप्पी दसैँ सबैजनालाई।
तिमीलाई लुगा केही किनिदिनै पाइनँ।
के को आउँछ त अनि के को दसैँ?
जे पनि त अब भन्नु त पऱ्यो नि त।
नाइकी अब भन्न सकिन्न नि त, अब के थाहा नि।
सो ल
विष्णुलाई गाह्रो भएको छैन हामीलाई, अब हामी तिमीलाई एक्लो पारेर जाँदैछौँ।
त्यस्तो नभन न, अहिले यहाँ ऊ दिदी नै रुन लागिसक्नु भयो अघि नै फेरि। तिमी यस्तो कुरा नगर न बेबी, त्यही भएर मैले यस्तो कुरा ननिकाले हो क्या
ए
होइन। अब जे भए पनि अब एउटा अब कति 10-15 दिन अब जे भए पनि।
परिवार जस्तो होइन, मलाई चाहिँ यहाँ गाह्रो भइसक्यो रुनै मन लागिसक्यो मलाई त।
अनि अब यस्तो हो क्या, कस्तो भन्दाखेरि
ऊ हामीले सुत्दा रुन लागिसक्यो
अब यस्तो हो क्या, अब कस्तो भन्दाखेरि माया होइन, अब तिमी ल मानिलिऊ होइन, तिमी ढकेरी घर छौ अरे मानौँ होइन, तिमी हाम्रो कोलपुर घर छौ अरे।
कति धेरै खाना हो, आमा गाह्रो मलाई खाना।
अब कोलपुर त्यहाँ ड्याडी मम्मीलाई छोडेर आउन दुखी पनि हुन्छ, मलाई भेट्न खुसी पनि हुन्छ, त्यस्तै त हो नि, हो कि होइन?
विष्णु भाइ दाल हालेर खानु ल, यहाँ चाहिँ दाल त हुन्छ।
सो ल गाइज, अब यो परिवारसँग चाहिँ यो चाहिँ आजको केही समयको लागि चाहिँ यो अन्तिम खाना हुनेछ हाम्रो लागि चाहिँ।
हो। गुड।
अनि ल अब चाहिँ खान्छन् हामी खान्छौँ। अब म भ्लग पनि एडिट गर्छु। सो अब आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु।
चाँडो आऊ है विष्णु, म त सक्दै सक्दिनँ जस्तो लाग्छ तिमीहरूलाई छोडेर यार।
I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु न। चुप लाग न एकछिन, यहाँ भ्लग इन गर्दैछु कि एकैछिन एकैछिन यहाँ।
चुप लाग्यो भने बुढीले।
सो ल गाइज त्यही हो है। अब आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु।
एकछिन एकछिन, भोलि भोलि
Bye, take care, peace.
पिस।
भोलिदेखि त new journey start भयो।
New journey है, भोलिदेखि त बब्बाल बब्बाल भ्लग आउँछ है गाइज। भोलिदेखि चाहिँ है, भोलिदेखि चाहिँ ओभर दामी दामी भ्लग आउँछ। So see you tomorrow.
excited हुनु होला सबैजना।
Yes.